हामी चाहिँ धेरै अल्पमतमा भएको कारणले गर्दा संविधानै लेखन नगरिकन संविधान सभा भङ्ग भएको तपाईँ हामी सबैले चाहिँ त्यो भनौँ न स्मरण छ। फेरि दोस्रो संविधान सभामा फेरि पार्टीले मलाई चाहिँ टिकट दियो, म आएँ, तपाईँहरूले फेरि मलाई चाहिँ चुनेर पठाउनु भयो। र चुनेर पठाइसकेपछि एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि प्रथम संविधान सभाबाट त संविधान जारी भएन, दोस्रो संविधान सभामा के भयो त भन्दाखेरि तपाईँले मलाई फेरि चुनेर पठाइसकेपछि संविधान जारी गर्दाखेरि त म उप प्रधानमन्त्री नै थिएँ नि त। मैले भन्नु खोजेको के हो भन्दाखेरि दोस्रो संविधान सभामा पनि उप प्रधानमन्त्री हुँदाखेरि प्रथम संविधान सभाले जारी गर्न नसकेको संविधान हामीले चाहिँ जारी गऱ्यौँ। अब अहिले पनि एउटा चाहिँ कस्तो कोइन्सिडेन्स भनौँ न, संविधान जारी भइसकेपछिको प्रथम आम निर्वाचनमा पनि तपाईँहरूले मलाई चाहिँ चुनेर चाहिँ पठाउनु भयो। फेरि अब यो दोस्रो पटक चाहिँ चुनेर पठाइसके फेरि म चाहिँ उप प्रधानमन्त्री भएको छु। र कारण के हो भन्दाखेरि मैले के भन्न खोजेको हो भन्दाखेरि अहिलेको चाहिँ नेपालको यो चाहिँ जुन अस्थिर राजनीतिलाई स्थिरतामा चाहिँ त्यसलाई चाहिँ परिणत गर्नको लागि अहिले चाहिँ नेपालको यो चाहिँ जुन सङ्घीय संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र यो चाहिँ दोस्रो ठुलो दल नेकपा एमाले चाहिँ मिलेर अरू दलहरूलाई पनि साथमा लिएर हामीले चाहिँ यो अस्थिर सरकारभन्दा स्थिर सरकारले के काम गर्न सक्छ भन्ने त्यो अवधारणालाई अगाडि सारेर अहिले चाहिँ यो सरकार चाहिँ अब अगाडि चाहिँ बढिरहेको छ। म खास गरेर के भन्न चाहन्छु भन्दाखेरि यहाँ चाहिँ धेरै हल्लाहरू चाहिँ मचाउँछन् यिनीहरू चाहिँ यो काङ्ग्रेस एमाले मिलेर यो संविधान सभाबाट जारी गरेको जुन अधिकारहरू हुन् ती अधिकारहरूलाई पनि अब चाहिँ छिन्नलाई यिनीहरू चाहिँ मिलेको भन्ने चाहिँ गलत यो चाहिँ जुन भाष्य चाहिँ तयार गर्न यहाँ चाहिँ दुष्प्रयास चाहिँ भइरहेको छ। तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि जुन बच्चालाई आमाले चाहिँ जन्म दिन्छ त्यो आमाले चाहिँ आफूले चाहिँ जन्म दिएको बच्चालाई अहित गर्ने चाहिँ कसैले सोच्छ? अब यो चाहिँ जुन भनौँ न संविधान सभाबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी यो संविधान जारी गरेको काङ्ग्रेस एमाले आफ्नै नेतृत्वमा जारी भएको संविधानलाई के हामी चाहिँ फेरि त्यसमा चाहिँ कटौती गर्न चाहिँ सोच्छ र? यहाँ चाहिँ संविधान संशोधनको कुरा के हो भन्दाखेरि संविधान जारी भइसकेपछिको दुईवटा आम निर्वाचनपछि देखा परेका कमी कमजोरीहरू त्यसलाई चाहिँ पहिचान गरेर विधि प्रक्रियाबाट यसलाई चाहिँ अझ सहज गर्नुको लागि जनतालाई यो चाहिँ भनौँ न प्राप्त गरेका अधिकारहरू त्यसको चाहिँ एहसास हुने गर्ने गरिकन गर्नुको लागि हामीहरूले चाहिँ यो चाहिँ संविधान संशोधनका कुराहरू पनि हामीले चाहिँ नउठाएको होइन, उठाएको हो। तर भएको अधिकार कटौती गर्नलाई होइन कि अधिकारलाई अझ सुनिश्चित गर्न र चाहिँ अझ सहज रूपमा त्यसलाई चाहिँ अब ग्रहण गराउनुको लागि जनतालाई चाहिँ दिनको लागि हामीहरूले चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने कुरामा जोड दिइरहेका छौँ। म खास गरेर आजको दिनमा मंगलादेवी सिंह जसको चाहिँ आज चाहिँ प्रतिमा अनावरण हुँदैछ, उहाँको आजको दिन 28औं स्मृति दिवस पनि भएको कारणले गर्दाखेरि आजको दिनमा उहाँ चाहिँ यो चाहिँ भनौँ न संसारिक उसबाट चाहिँ बिदा लिनुभएको पनि 28 वर्ष भइसकेको छ। र उहाँ खास गरेर नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँले चाहिँ के हो भन्दाखेरि निर्वाह गर्नुभएको जुन भूमिका हो त्यो भूमिका चाहिँ अत्यन्तै उल्लेखनीय कुरा भएको कुरालाई हामीले चाहिँ आजको दिनमा चाहिँ स्मरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। दिवेन्द्रजीले बोल्ने क्रममा उहाँले चाहिँ धेरै कुरा बोलिसक्नु भएको छ। र एउटा कुरा के हो भन्दाखेरि मंगलादेवी सिंह कस्तो खालको हो भन्दाखेरि अब नेपालको महिलाहरूको आवाजलाई यो चाहिँ के छ भन्दाखेरि बुलन्द गर्नुको लागि नेपालका महिलाहरू सङ्गठित नभइकन हुँदै हुँदैन भनेर चाहिँ उहाँले चाहिँ नेपाल महिला सङ्घ कहिले त भन्दा 2007 साल विक्रम सम्वतमा राणाहरूको टाइममा जगजगी भइरहेको बेलामा घरबाट बाहिर गएर चाहिँ बोल्नलाई साहस नहुने बेलामा उहाँले चाहिँ नेपालका महिलाहरूलाई सङ्गठित गरेर आवाजलाई चाहिँ नेपाली महिलाहरूको मुद्दालाई चाहिँ अगाडि बढाउनुको लागि सङ्गठनको आवश्यकता छ भनेर उहाँले चाहिँ नेपाल महिला सङ्घ 2004 सालमा उहाँले स्थापना गर्नुभयो। उहाँले चाहिँ स्थापना गरिसकेपछि पुरुष सरह यो महिलाहरूको पनि यो चाहिँ समाज रूपान्तरण गर्नेमा महिलाहरूको पनि त्यतिकै भूमिका रहन्छ भनेर उहाँले चाहिँ एक्जाम्पल के दिनुहुन्थ्यो त भन्दाखेरि साइकलको दुई पाङ्ग्रा जस्तै अगाडिको पाङ्ग्रा पछाडिको पाङ्ग्रा यो चाहिँ राम्रोसँग चाहिँ चलेन भने त साइकल चल्दैन भने जस्तै पुरुष र महिलाहरूको पनि के हो भन्दाखेरि दुवैको यो चाहिँ जुन अधिकारहरू छन् ती अधिकारहरू समान रूपमा पुरुषहरूले मात्र उपभोग गर्ने होइन, महिलाहरूले पनि उपभोग गर्न पाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ आवाज बुलन्द गरेको। त्यति मात्रै नभइकन मैले भने नि यो हामीले इतिहासमा हेर्दाखेरि कतिपय अब चाहिँ भनौँ न अब चाहिँ युरोपियन कन्ट्रिजहरूमा भोटिङ राइट चाहिँ महिलाहरूले चाहिँ नपाउँदाखेरि यहाँ नेपालमा चाहिँ महिलाहरूलाई पनि यो म्युनिसिपालिटीको निर्वाचनमा भोटिङ राइट चाहिन्छ भनेर चाहिँ पद्म शमशेर कहाँ गएर यो चाहिँ जुलुस निकालेर उहाँ चाहिँ त्यो आफ्नो महिलाहरूको भोटिङ राइट्सलाई चाहिँ अधिकारलाई दिलाउनुको लागि आवाज उठाएको महिला उहाँ हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले चाहिँ के हो भन्दाखेरि छोराहरूलाई मात्रै पढाउनु होइन, छोरीहरूलाई पनि पढाउनु पर्छ भनेर उहाँले चाहिँ यही टाइममा चाहिँ पद्म शमशेरका जुलुसको नेतृत्व गरेर उहाँले चाहिँ यो चाहिँ पछि गएर चाहिँ पद्मकन्या स्कुल जुन स्थापना भएको छ त्यो उहाँहरूकै उहाँ लगायत अरू त्यस बखतका महिला नेत्रीहरूको यो इनिसिएसनमा जुन मुभमेन्ट लागेको थियो यो चाहिँ महिलाहरूलाई पनि पढ्ने त्यो अधिकार हुनुपर्छ भन्ने कुरामा उहाँहरूले चाहिँ दिएको कुरालाई उहाँहरूलाई चाहिँ हामीले चाहिँ आज सम्झना चाहिँ गर्नुपर्छ। र त्यति मात्रै होइन, उहाँले चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ अब समाज कस्तो छ भन्दाखेरि सम्पत्ति चाहिँ के हो भन्दाखेरि छोराहरूलाई मात्रै दिने, उहाँ के भन्नुहुन्थ्यो छोराहरूलाई मात्रै हुन्छ, छोरीहरूलाई पनि दिनुपर्छ भनेर चाहिँ उहाँले गर्नुभयो। उहाँले चाहिँ घरैबाट चाहिँ उहाँले सुरु गर्नुभयो। अब हाम्रो चाहिँ दिदी बहिनीहरूलाई पहिला उहाँलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन भएका प्रपर्टीहरूमा पनि त्यो एउटा पोर्सन चाहिँ दिएर उहाँले एक्जाम्पल सेट गरेको कुरालाई पनि हामीले चाहिँ मनन गर्नुपर्छ। र अर्को कुरा खास गरेर नेपालको डेमोक्रेटिक मुभमेन्टमा उहाँले चाहिँ धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यो चाहिँ 17 सालको कुपछि पनि गुमेको अधिकार पुनर्बहाली गर्नुको लागि यो चाहिँ नेपाली कङ्ग्रेसले यो चाहिँ जुन आह्वान गरेको हरेक आन्दोलनमा नेपाल महिला सङ्घको तर्फबाट पनि महिलाहरूलाई पनि समावेश गर्ने काममा उहाँ चाहिँ लाग्नुभयो। उहाँले चाहिँ 42 सालको चाहिँ सत्याग्रहमा पनि उहाँ स्वयं आफै पनि जेल जानुभयो, 17 सालमा पनि जेल जानुभयो, 42 पछि पनि उहाँ जेल जानुभयो। र महिलाहरूलाई चाहिँ के हो भन्दाखेरि पुरुषहरूले मात्रै होइन, महिलाहरूले पनि यो डेमोक्रेटिक मुभमेन्ट आफै चाहिँ गुमाएको अधिकार प्राप्त गर्नुको लागि मुभमेन्टमा चाहिँ सरिक हुनुपर्छ भनेर उहाँले चाहिँ धेरैलाई प्रेरणा दिएर चाहिँ गरेको कुरालाई पनि हामीले चाहिँ आज सम्झना गर्नुपर्छ। र खास गरेर उहाँले चाहिँ यो चाहिँ महिलाहरूलाई पनि पुरुष सरहको हक चाहिन्छ भन्ने आवाज र चाहिँ नीति निर्माण गर्ने थलोमा महिलाहरूको उचित प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाज उठाएकै कारणले गर्दाखेरि यो 72को जुन संविधानमा हामीले चाहिँ जारी गर्दाखेरि यो नीति निर्माण गर्ने थलोमा जुन महिलाहरूको 33% चाहिँ जुन सुनिश्चितता गरेको छ, यो चाहिँ के हो भन्दाखेरि उहाँको त्यसमा चाहिँ धेरै ठुलो then भएको कुरा आज हामीले चाहिँ सम्झिनुपर्छ। र फेरि पनि म चाहिँ तपाईँहरूले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आजको दिन म चाहिँ तपाईँहरू सबैलाई अब हिराजीदेखि लिएर दिपेन्द्रजी सबै साथीहरूले चाहिँ जुन तपाईँहरूले चाहिँ एउटा चाहिँ धेरै ठुलो एउटा चाहिँ भनौँ न तपाईँहरूको चाहिँ जिम्मेदारी तपाईँहरूले वहन गरेर अहिलेको यो चाहिँ पार्क यहाँ चाहिँ जुन आज चाहिँ बन्दैछ र प्रतिमा अनावरण हुँदैछ, यो चाहिँ पार्क मात्र निर्माण गर्ने ठुलो कुरा होइन। यसमा चाहिँ के हो भन्दाखेरि त्यसको संरक्षण गर्ने, त्यसलाई अझ व्यवस्थित गर्नुको लागि स्थानीय बासिन्दाहरूको यो चाहिँ महत्त्वपूर्ण भूमिका रहने भएको कारणले गर्दाखेरि हामीहरूले खालि यो भएन त्यो भएन भन्ने अधिकार त छ, तर भएन भन्दैमा हामीले गर्नुपर्ने दायित्व के त, त्यसमा पनि हामीले चाहिँ अब अलिकति जोड दिँदाखेरि, अलिक ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यदि भन्दै म फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ अब काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट मैले चाहिँ प्रतिनिधित्व गर्ने जुन तपाईँहरूले मलाई चाहिँ अवसर दिनुभयो, त्यही कारणले गर्दाखेरि म चाहिँ आज चाहिँ भनौँ न नेपाली कङ्ग्रेसबाट यो चाहिँ जुन सरकारमा कोलिसन गभर्मेन्टमा नेतृत्व गरेर म उप प्रधानमन्त्री भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ जिम्मेदारी मैले चाहिँ वहन गरिरहेको छु। र मलाई राम्रोसँग थाहा छ तपाईँहरूको कारणले गर्दाखेरि म संसद बने र त्यही संसद बनेको कारणले गर्दाखेरि आज म चाहिँ यो पदमा चाहिँ छु भन्ने कुरा मलाई चाहिँ अब हेक्का छ। र म चाहिँ तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि तपाईँहरूलाई केही त्यस्तो चाहिँ विकास निर्माणका कामहरू र चाहिँ विकास निर्माणका कामहरू एकातिर, फेरि तपाईँहरूले केही त्यस्तो चाहिँ अप्ठ्यारो पर्दाखेरि हामीले के हो भन्दाखेरि जनप्रतिनिधि भनेको त अभिभावक हो, यो क्षेत्रको अभिभावक। जसरी हामीले चाहिँ डेप्युटी प्राइम मिनिस्टर हुँदाखेरि देशभरिको हामी चाहिँ गर्छौँ, तर जुन निर्वाचन क्षेत्रबाट मलाई चाहिँ चुनेर पठाएको छ त्यसमा त के हो भन्दाखेरि म त एउटा अभिभावककै रूपमा मैले चाहिँ काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो काङ्ग्रेस, यो एमाले, यो राप्रपा, यो अरू पार्टी भनेर होइन कि सबैलाई बराबर रूपमा यो चाहिँ के छ भन्दाखेरि न्यायोचित मुद्दामा चाहिँ मैले चाहिँ सहयोग गर्ने कुरा तपाईँहरूले चाहिँ विश्वास दिलाउँदै मेरो भनाइ यति ल्याउँछु। हस्, धन्यवाद, धन्यवाद।